साझा नेपाल टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। म महेश सिंह। आजको कार्यक्रम राष्ट्रिय सरोकारमा हामीले निम्त्याएका छौँ जुन समाजका आदर्श व्यक्ति हुनुहुन्छ र 2045 सालदेखि मानव अधिकारको क्षेत्रमा काम गर्दै क्रियाशील भएर काम गरेको छ र नेपाल मानव अधिकार सङ्गठनको संस्थापक केन्द्रीय सदस्य हुनुहुन्छ। यति बेला हामीले उहाँलाई कार्यक्रम राष्ट्रिय सरोकारमा निम्त्याएका छौँ। उहाँले के कारणले पछाडि पर्नुभयो र निरन्तर जहाँ समाजको मानव अधिकारको हननको घटनाहरू हुन्छ, जहाँ मानव अधिकारलाई अपहेलित हुन्छ, मानव अधिकारको विषयलाई उठान गर्दै जीवन नै व्यतीत गर्नुभयो। अधिकारको क्षेत्रमा लड्दा लड्दै उहाँले निरन्तर अभ्यासमा र फिल्डमै हुनुहुन्छ र यति बेला उहाँलाई हामीले निम्त्याएका छौँ। उहाँ हुनुहुन्छ यही लाहान नगरपालिका वडा नम्बर 24 को वासी, यस्ता विद्वता, सामाजिक चिन्तक, समाजसेवी राजकुमार राउत सर, यहाँलाई स्वागत छ कार्यक्रममा।
धेरै धेरै धन्यवाद। पत्रकार, चर्चित पत्रकार, वरिष्ठ पत्रकार, साझा टेलिभिजनका तथा राष्ट्रिय सरोकार कार्यक्रमका पत्रकार मित्र महेश सिंहजी, प्राविधिक आशिषजी, आज
सर सन्चै हुनुहुन्छ?
म सन्चो छु। अहिलेसम्म म सदाबहार नै भन्नुपर्छ मेरो जिन्दगी।
निकै वर्ष खेप्नुभयो।
निकै वर्ष।
तपाईँले नेपालकै एउटा चर्चित नेताका समकक्षी हुनुहुन्छ यहाँ प्रदीप गिरी को भूमि, उहाँसँगै तपाईँले राजनीति यात्रा सुरु गर्नुभएको थियो। अनि तपाईँको दिनचर्या आज भोलि कस्तो बित्दैछ?
यो मानव अधिकारको सवाल र सरोकारको सुरुवातसँगै अब यो उसमा तपाईँ पत्रकार साथीले अलिकति राजनीति पृष्ठभूमितिर मलाई धकेल्नु भएको हुनाले अब यो मैले पनि साह्रै सान्दर्भिक र आवश्यक ठाने। पृष्ठभूमिको रूपमा त्यो नभनिकन मानव अधिकार पनि अब त्यो उसमा अधुरो जस्तो होला सायद लाग्छ मलाई। अब यो उसमा राजनीति यात्रा प्रदीप गिरीको मेरो सँगैको र अहिले सँगै सँगै त्यो नेपालको राजनीतिमा अब 2019 सालमा प्रदीप गिरी बनारस जानुभयो, त्यो छुट्टै कहानी छ, छुट्टै पाटो छ।
सँगै राजनीति गर्नुभएको
नेपालमा उहाँ राजनीति गर्नुभएको त्यो उसमा प्रत्यक्ष र यो सरकारको हिसाबले 2036देखि हो। मैले त्यो उसमा म 2035 सालमा यो पाकिस्तानमा भुट्टोलाई फाँसी दियो जियाउल हक भन्ने त्यहाँ शासकले।
थियो?
अनि त्यसपछि त्यो बहानामा नेपालमा पनि यो शासक पञ्चायती शासकहरूलाई के बहानामा विरोध गर्न सकिन्छ र उद्देश्य के थियो भने उसमा गाथगादी ताक्ने त होइन, तर यो उसमा पञ्चायतकालमा अभिव्यक्ति स्वतन्त्रता थिएन, लोकतन्त्रको त्यहाँ ल पनि थिएन र त्यो उसमा सङ्गठित हुने मान्छे आफ्नो अभिव्यक्ति दिने, आफ्नो हक अधिकारको बारेमा बोल्ने केही पनि थिएन। अब यहाँसम्म कि अञ्चलाधीश र सिडिओ, मैले त त्यतिखेर त्यो उसमा उनीहरूलाई कम्तिया र गोराइत भन्थेँ राजाका, मैले इन्टरभ्यूहरूमा पनि भन्ने गर्थेँ। तिनीहरूले के लामो बिना पुर्जी, बिना त्यहाँ उसमा काण्ड, बिना माने घटना दुई दुई वर्ष राख्थ्यो। अब त्यो उसमा मान्छेलाई त्यो उसमा त्योभन्दा सजिलो हुन्थ्यो त्यहाँ उसमा जानवरहरूलाई, घरेलु जनावरहरूलाई, गोरुलाई गाईलाई त घाँस पनि दिइन्छ, त्यो मान्छेलाई त्यो पनि थिएन। अब त्यो यस्तो हिसाबले राखिन्थ्यो पञ्चायतकालमा, जो माने मृत्युदण्डको उसमा घोषणा त गरेको थिएन, तर त्यो यस्तो किसिमले त यातनापूर्वक यस्तो माने अमानवीय तरिकाले, यस्तो माने वेदनापूर्वक कि त्यो मान्छे ती मर्थ्यो। त्यस उसले गर्दाखेरि अब यो उसमा पञ्चायत कालमा त्यो घोर र क्रूर तानाशाहीको प्रवृत्तिको विरोधमा हामी एउटा यही बहाना हो भुट्टोवाला, त्यसमा माने त्यहाँ उसमा हामी देशभरि नै त्यो उसमा जनमत सङ्ग्रह र पञ्चायत हराउ, पञ्चायतको अन्त र बहुदलको माने त्यहाँ यो उदय भन्ने माने त्यहाँ उसमा एउटा राष्ट्रिय अभियान भयो। त्यसमा त्यो हाम्रो उसमा नेपाल विद्यार्थी सङ्घको केन्द्रीय अध्यक्ष बलबहादुर केसी थिए। जनकपुरको कमान्ड त्यो उसमा 3-4 यो युवराज खाती, रामसूरज यादव, म लगायतका केही 3-4 जनाले नेतृत्व गरेका थियौँ। त्यसरी ठाउँ ठाउँमा राजविराज, विराटनगर, नेपालगञ्ज, त्यो उसमा वीरगञ्ज इत्यादि माने छरिएर हामीले त्यो काम गरेका थियौँ। रह्यो के भने त्यो त हाम्रो उपलब्धि नै भन्नुपर्छ। त्यो उसमा सिराहाले त्यतिखेर बहुदल जितेको हो। त्यो 90,000 बहुदलको पक्षमा आयो मत, 40,000 निर्दलको पक्षमा आयो। त्यो फर्स्ट सिङ्गल अद्वितीय उदाहरण सिराहाले ल्याएको हो। अरू त्यहाँ उसमा 75, अहिले त 77 जिल्ला भएको छ, त्यतिखेर 75 74 जिल्लाले हारेको बहुदलमा सिराहाले त्यहाँ उसमा अनुपम र अद्वितीय उदाहरणको रूपमा त्यहाँ उसमा त्यसमा हामीले र यहीँ यी हुनुहुन्छ मेरो मित्र यो रामपरिसन कुशवाहा, उहाँ पनि मसँग त्यहाँ 36मा काम गर्नुभएको थियो। र यो अर्को ऐतिहासिक कुरा म भनिदिन्छु, 36मा यो
होइन, तपाईँले राजनीति त सुरुवात गर्नुभयो, राजनीति लामो समय राजनीति गर्नुभयो, अनि राजनीतिको उपलब्धि के पाउनुभयो तपाईँले?
लामो समयसम्म। राजनीतिको उपलब्धि के भने त्यो उसमा 47 सालमा त्यो राजनीति बहुदलको त्यो उसमा पुनर्स्थापना भइसकेपछि त्यो उसमा सुन चाँदी घोडा हात्ती र यो उसमा कार र यो उसमा मोटरसाइकलको व्यापार जस्तो भयो। जसले सबभन्दा बढी पैसा दियो त्यसले राम्रो गाडी चढ्न पाउने, जसले अब त्यो उसमा कम पैसा दियो त्यसले थोत्रो गाडी लिने, जसले दिनै नसक्ने त्यो भने त्यो गाडी चढ्न नपाउने भयो। अब त्यो म जस्तो ऐतिहासिक मान्छे 36 सालमा बिपी आउँदाखेरि सिङ्गल यो सिराहाबाट मैले त्यो बिपीको सभामा त्यो उसमा सम्बोधन गरेका थिएँ, सिङ्गल व्यक्ति म। र त्यतिखेर अहिले पनि त्यहाँ यो प्रमोद ठाकुरहरू र केही रामजतनहरू, शीतल यादवहरू त्यहाँ देवनगरको अहिले पनि उदाहरण हुनुहुन्छ। नथुनी सिंहमा जानुभयो, नथुनी सिंहमा मेरो उसमा साइडमा हुनुहुन्थ्यो। नथुनी सिंहले राजकुमार होइन विद्यार्थी फ्रन्टबाट तिमी नै भाषण गर भन्नुभएको थियो। त त्यो सब किसिमले छ। अब 36देखि प्रदीप दाई भनौँ, उहाँले त्यहाँ नेपालमा सुरु, त्यो इन्डियामा मलाई थाहा छैन, इन्डियामा सम्पर्क र सङ्गठनको हिसाबले त्यो उहाँ छुट्टै किसिमको काम हो। र यो उसमा 36देखि यो चुनावी राजनीति उहाँ 48मा उहाँलाई टिकट दिएको थिएन। गिरिजा प्रसादले माने त्यहाँ हैकमै प्रयोग गरेर अथवा उहाँको के खराबी थियो त्यो कारणले अब उसमा 51मा उहाँले टिकट पाउनुभयो। त्यसपछि 51मा जित्नुभयो त्यो उसमा सिराहाको 5 नम्बर क्षेत्रबाट। 56मा उहाँले चुनाव हार्नुभयो। र उसमा मलाई के हो भने अब प्रदीप दाइले त्यहाँ के बेमानी गर्यो भने त्यो प्रदीप गुरुङको टिमबाट एकजनाले मात्रै पाउने भन्दाखेरि ऊ आफ्नै लागि आफ्नै त्यो उसमा यो सेफ ल्यान्डबाट प्रदीपले मलाई नै टिकट चाहिन्छ, म नै सांसद बन्छु भन्ने त्यो हिसाबले पनि त्यो उसमा भएको हो। र आर्थिक अवस्था हाम्रो साह्रै नै डामाडोल। अब त्यो उसमा मेरो छोरा, कान्छो छोरा अपाङ, पूर्ण अपाङ, लाटो पनि, मेरो श्रीमती सिकस्त बिरामी, अब जहिले पनि त्यो अक्सिजन अनि त्यो सलाइन गरेर म पनि त्यो घराइसी उसमा फसेँ। त्यही पनि म त्यो उसमा ज्यानकै बाजी लगाएर, आर्थिक बाजी लगाएर काठमाडौँमा दौडादौड गरेकै हो। र मैले करोड र लाख मलाई म त्यो पैसा सपना पनि त्यो नदेखिकन त्यो दिन नसकेर मैले टिकट नपाएको। त्यस हिसाबले मैले राजनीतिमा पछाडि परेको।
पछाडि पऱ्यो। अनि राजनीतिबाट एक्कासी तपाईँले अधिकारको क्षेत्रमा, यो मानव अधिकारको क्षेत्रमा कसरी चाहना चाहिँ आयो?
त्यो उसमा हो, चाहना के हो भने त्यो उसमा राजनीतिको त्यो उसमा अर्को विषय मानव अधिकार होइन, त्यो राजनीति सत्ता र राजनीति परिपाटी र राजनीति तौर तरिका, राजनीति शासन सत्ताको अर्को पाटो हो ह्युमन राइट्स। त्यो उसमा सत्तामा जो छ राजनीति दल अथवा राजनीति शासन, त्यसलाई खबरदारी गर्ने हो। र त्यसबाट जुन यो मानव अधिकारको उल्लङ्घन हुन्छ अथवा ज्यादती हुन्छ, हनन हुन्छ, त्यसलाई माने त्यो सुधार भन्ने शासकलाई भन्ने हो। र त्यस किसिमले मान्छेले के भनेको छ भने त्यो उसमा मानव अधिकार राजनीतिभन्दा अलग होइन। त्यो उसमा अहिले के छ भने त्यो उसमा 1914देखि 18 प्रथम विश्वयुद्ध भयो, यो 1939-45सम्म दोस्रो विश्व, त्यसमा के थियो भने मान्छे बाँच्न पाउनुपर्छ। सारा विश्वका त्यो 3 भागमा एक भाग दुईटा विश्वयुद्धले सकेको हो। कमसेकम त्यो बाँकी रहेको माने त्यो उसमा आबादी जनसङ्ख्या विश्वकै त्यो सुरक्षित रहनु पर्यो। आतङ्कबाट, भयबाट, पीडाबाट र ज्यान जोखिमबाट तिनीहरू माने बाँच्न पाउनु पर्यो, तिनीहरूको नरसंहार हुनु भएन भने त्यो हिसाबले। र त्यो भन्दाखेरि त्यो के हो भने त्यो उसमा यो राजनीतिभन्दा अछुतो विषय होइन मानव अधिकार।
राजनीतिलाई त्यहाँ सुधार गर्ने, राजनीतिलाई त्यहाँ गल्ती गर्न नदिने, राजनीति गल्ती गरेको बेलामा खबरदारी गर्ने विषय मात्रै हो उसमा मानव अधिकार। र अहिले हाम्रो दस्तावेजमा 3वटा माने उसमा पुस्ता कायम गरेको छ।
अनि तपाईँले पछिल्लो समय जेल जीवन पनि बिताउनु भयो,
त्यो अब मैले त्यो 3चोटि जेल जीवन, एकचोटि त्यो उसमा यो त्यो उसमा निर्दलको विरोधमा र बहुदलको पक्षमा 36 सालमा गर्दाखेरि त्यो उहाँहरूलाई त गेटबाटै छोडिदियो रामप्रसाद महतोजीलाई, मेरो मित्रलाई।
के काण्डमा जानुभएको थियो जेल? यसलाई प्रश्न पार्नु दिनु।
त्यो प्रदीप गिरी, म लगायत त्यहाँ उसमा सुभाष गिरी, त्यसपछि शीतल यादव, रामजतन यादव, केदार गौतम, गिरिजा इत्यादि इत्यादि गरेर हामीले 13 दिनसम्म टिकाबहादुर ढोर्ना गरेर त्यहाँ हामीलाई त्यो उसमा 13 दिनसम्म एसपी अफिसमा राखेको। त्यहाँ माने अब त्यो अमानवीय व्यवहार हामीसँग भएको थियो, साह्रै माने त्यहाँ नचाहिँदो व्यवहार भएको थियो। र जुन यो पञ्चायती कालले आफ्नोलाई त्यसलाई त्यो श्रृङ्गारको रूपमा लिन्थ्यो, मान्छेलाई जति सरायो त्यतिलाई उसलाई माने बाबाई हुने, त्यति प्रशंसा हुने माने त्यो थियो। यो उसमा 42 सालमा कृष्णप्रसाद भट्टराईले त्यहाँ सत्याग्रह आह्वान गर्नुभयो। 42 सालमा त्यो फुच्चे जेल भन्ने थियो, त्यसमा गणेशमान सिंह र मङ्गलादेवी सिंह उहाँ दुई त्यो उसमा एउटा अर्को कोठामा गिरिजाप्रसाद हुनुहुन्थ्यो, अर्कोमा कृष्ण भट्टराई। र यो सेन्ट्रल जेलको दुईटा पार्ट, यो उसमा भद्रगोल शाखा र सेन्ट्रल जेल केन्द्रीय कारागार। केन्द्रीय कारागारमा यो अहिलेको वर्तमान राष्ट्रपति रामचन्द्र पौडेलहरू, त्यसपछि त्यहाँ अहिलेका धेरै मन्त्रीहरू बालकृष्ण खाँडहरू, त्यसपछि त्यहाँ प्रकाश मान र मेरो एउटै बेड थियो जेलमा, एउटै बेड थियो र सँगै।
जेलमा सँगै हुनुहुन्थ्यो,
र अहिले यो जिल्लाको दुई तिनजना अरू पनि म नभन्, खटनारायण चौधरी मसँगै जेलमा मेरो कोठामा, त्यही प्रकाश अधिकारी बेतौना त्यही काण्डमा।
त्यही काण्डमा
त्यसपछि त्यो तपाईँको त्यो उसमा दुई चारजना अरू त्यहाँ यो कृष्ण प्रसाद अधिकारी, रामदयाल यादवहरूलाई त्यहाँ उसमा काठमाडौँबाट त्यहाँ जिल्ला चलाउने ठाउँमा पुगेर त्यो थियो। र त्यसपछि 46मा म प्रहरी थुनामा 7-8 दिन बसेँ। अनि त्यसपछि त्यो उसमा हामीलाई त्यो उसमा सफाइ होइन, मलाई त तपाईँ ह्युमन राइट्समा काम गर्नुहोस्, राजनीति उसमा बारेमा बोल्नै भएन भनेर त्यहाँ मलाई त्यहाँको त्यतिखेरको शासकहरूले मलाई भनेर पठाइदिएको, म ह्युमन राइट्समै हेर्छु भनेर त्यही पनि त्यो उसमा ह्युमन राइट्स र पोलिटिकल्ली तिन उसमै सँगै गरे हो।
सफाइ गर्नु सम्झ
र अहिले मैले त्यहाँ उसमा एउटा म क्षमा प्रार्थी भन्दैछु, 3वटा पुस्ता जुन ह्युमन राइट्सको छ नि, त्यसमा पहिलो पुस्तामा राजनीति अधिकार र नागरिक अधिकारको बारेमा हाम्रो दस्तावेज भनेको छ। त्यसबाट माने मान्छेहरूलाई अन्यल नहोस्, भ्रम नहोस् कि त्यहाँ उसमा सञ्चारकर्मी साथीहरूलाई पनि अन्यल नहोस् कि उसमा ह्युमन राइट्स भनेको राजनीतिभन्दा अर्को विषय होइन, त्यो होइन, त्यो हो। उसमा दोस्रो पुस्तामा सांस्कृतिक, सामाजिक र आर्थिक बारेमा बोल्न पाइन्छ ह्युमन। र तेस्रोमा सबभन्दा पछिल्लो पुस्तामा त्यो उसमा विकास, वातावरण र पर्यावरणको बारेमा ह्युमन राइट्सले बोल्न पाउँछ, त्यो हो। त्यसैमा त्यो हामी के उसमा केन्द्रित भएर अहिले बोलिराखेका छौँ। अहिले हामी त्यो शिक्षाको बारेमा, अस्पतालको बारेमा, स्वास्थ्यको बारेमा, जनजीविकाको बारेमा, खाद्य अधिकारको बारेमा, र अहिले त मानव अधिकार होइन, अधिकार नै पशुलाई पनि नमार्ने भन्ने त्यहाँ उसमा अहिले हो। हामी त्यो उसमा कहिलेकाहीँ कुरा उठाइराखेका छौँ त्यो अहिले। र यो उसमा गढीमाई र ढोरनाथ थानको बारेमा पनि हाम्रो मन त्यहाँ उसमा त्यो जोरदार अभिव्यक्ति नभए पनि त्यो हामी मन त्यो उसमा पशुको जीवन पनि सुरक्षित रहनुपर्छ भन्ने त्यहाँ बहसको रूपमा हामी अगाडि सार्ने गरेका छौँ। अब तर रह्यो के भने अब त्यो उसमा मिडियाका साथीहरू पनि त्यो माछा मासु खानुभएको हुनाले अब त्यो कुरालाई हाइलाइट गर्नुहुन्न उहाँहरू, तर हाम्रो त्यो लडाइँ पनि हो, त्यो हाम्रो।
त्यो पनि हो। अर्को कुरा, तपाईँले बहुदल निर्दलको पञ्चायती व्यवस्था होइन, पञ्चायती व्यवस्थामा पनि तपाईँले लिडिङ गर्नुभयो होइन, एउटा एज एउटा नेतृत्व गर्नुभयो पञ्चायती व्यवस्था बहुदल निर्दल पनि होइन।
हजुर लिडिङ गरेको मैले, लिडिङ सहभागी मात्र होइन, लिडिङ नेतृत्व मात्रै नेतृत्व। हजुर बहु।
अनि अहिलेको परिप्रेक्ष्यमा पहिलाको तुलनामा र अहिलेको तुलनामा राजनीति के छ, के लाग्छ तपाईँलाई? पहिलाको ठिक कि अहिलेको ठिक, के फरक देख्नुभयो?
अब यो अहिले अब यो उसमा कुनै जमानामा यो गुदी गाउँको एउटा वकिल तिलक हमाल भन्ने त्यो, अनि त्यो दुईटा कुरा जिरो गरेको थियो अदालतमा। न्यायाधीशले के कहिलेकाहीँ भन्ने गरेको थियो, अब यसमा त्यहाँ उसमा जोक र यो अन्यथा विषय नलागोस् पत्रकारज्यू, त्यहाँ उसमा तिलक हमाललाई न्यायाधीशले होइन वकिल साहब त्यो उसमा मादक पदार्थ सेवन गरेर अदालतमा आउनु भएन, होइन श्रीमान म प्रश्न गर्छु खोइ कुन उसमा दस्तावेजमा लेखेको छ भनेर उहाँले भन्नुहुन्थ्यो, लेखेको त छैन। दोस्रो कुरा के छ भने त्यो उसमा यो कुनै संविधान, विधान, ऐन कानुन र माने यो नेपाल सङ्घ र मुलुकी ऐनमा लेखेको कुरा कार्यान्वयन भएन, कागज खोस्टो म मान्दछु। अहिले के छ भने त्यो उसमा यो संविधान 2072 संविधान 2047 र यो अहिले जुन जति संशोधन भएको छ त्यो उसमा कार्यान्वयन पक्ष यदि बलियो छैन भने त्यसलाई अब कागजको दस्तावेज मात्रै भन्न सकिन्छ। त त्यस हिसाबले गर्दाखेरि कार्यान्वयन पक्ष अहिले साह्रै भने त्यहाँ उसमा कमजोर छ। र अहिले नेपालमा सबभन्दा ठुलो हानिकारक रोग के छ भने एड्सभन्दा पनि, यो कोरोनाभन्दा पनि त्यो उसमा भ्रष्टाचार। अहिले जेनजीले भ्रष्टाचार मुक्त नेपाल, अब त मैले त इन्टरभ्यूहरूमा पनि बोलेको छु, त जेनजीको न आकाशमा भोट छ, घन्टी साहबको न पातालमा छ, न भने त्यहाँ उसमा पाकिस्तानबाट न चिनबाट आएको छ भोटरहरू। यहाँ जुन नेपाली काङ्ग्रेस, एमाले, माओवादी र मधेसी दलले लुट्ने काम गर्यो, भ्रष्टाचारलाई भने चुर्लुम्मै डुबायो देशलाई, दात्री संस्था, अनुदान, त्यसपछि ऋणात्मक सहयोग, अनि त्यसपछि एडिबी, विश्व ब्याङ्कबाट त्यहाँ उसमा 10% पनि काम भएन। त्यो भएको भए सायद त्यो अर्को अमेरिका नेपाल भइसकेको हुन्थ्यो। त्यसै यो त्यसैको परिणाम हो।
त्यसैको परिणाम चाहिँ यो जस्तो
घन्टी छापले एकाएक लहर न रवि लामिछानेले,
त्यो काङ्ग्रेस एमाले मधेसवादी दलहरूले गरेको काम को परिणाम चाहिँ
हजुर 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 हजुर, रवि लामे, हजुर एकदम हो। रवि लामिछानेलाई त्यो रूप राष्ट्रिय रूपमा कुनै माने सम्मानित मान्छे मानेकै होइन यो देशवासीले। अर्को कुरा बालेन यदि मधेसियाको छोरा हो भने त्यो मधेस प्रदेशमा मात्रै भोट आउनु पर्थ्यो, अनि अन्त किन आयो? यही चारवटालाई सबक सिकाउनुको लागि यो कमसेकम यी चारवटाको विकल्प के त भन्दाखेरि होइन नयाँ घन्टी छापलाई भोट दिएर त्यहाँ सरकार बनाऊ भन्ने त्यो भयो। करिब करिब झन्डै दुई तिहाईमा छ। र यो अहिले नेपालको सबभन्दा यो उसमा दशा बेदशा दुर्दशा र यो उसमा अहिले दरिद्रताको माने त्यो बाटोमा बनाउने यी माने लुटिहाराहरू हो, लुटतन्त्र हो। र यो अहिलेको जुन शासकले 47देखि यो उसमा यो भर्खरै केपी ओलीको शासनमा त्यो कसैले त्यहाँ मौसावाद, नातावाद, काकावाद, कृपावाद, सालीवाद, प्रेमिकावादसम्म गर्यो।
यस्तो पनि हुँदो रहेछ यो राजनीतिमा
यस्तो पनि हुँदो रहेछ। त्यो सबैले भएको हो राजनीतिमा, त्यो शासकहरूले पनि बढी गरेको दुरुपयोगहरू।
यस्तो। अनि गाउँका सोझा सिझा पढे लेखेका व्यक्तिहरू पनि यसरी चाहिँ सडकमा
त्यो उसमा उनीहरू गुम्सिएर बसेको हो। उनीहरूले आंशिक आन्दोलन गर्ने पनि त्यसको खासै अर्थ हुन दिएका थिएन शासकहरूले। त्यसैको के भयो, अब इलेक्सनको माध्यमबाट यिनीहरूलाई त्यहाँ एउटा रेडिकल चेन्ज र यो एउटा कमसेकम त्यहाँ उसमा क्रान्तिकारी सबक सिकाउँ भनेर यो इलेक्सनले घन्टी छापलाई अत्यधिक मत दिएर जिताएको यिनीहरूलाई त्यहाँ उसमा यो अब तिमीहरू त्यो कानमा तेल हालेर, खुट्टामा तेल हालेर त्यो सुतेर उसमा दाल भात तरकारी खाऊ भनेर भनिदिएको रहेछ।
यो मत परिमाण देखाइयो।
यो उसमा मत परिणाम देखाइदियो।
रह्यो कुरा अब चाहिँ मैले तपाईँको यता व्यक्तिगत भए होइन, तपाईँले एउटा आर्थिक रूपले सबल भए पनि तपाईँको शिक्षा दीक्षासँग जोड्न चाहन्छु।
हजुर,
यहाँले शिक्षा दीक्षा कहाँबाट प्राप्त गर्नु?
यो 32 सालमा मैले एसएलसी पास गरेँ बस्तीपुर माविबाट। त्यतिखेर त्यो उसमा के थियो भने खासै त्यहाँ त्यो शुल्कहरू त्यति ऊ थिएन। त्यसपछि मेरो राजनीति जीवन सुरु भयो र उसमा आइए मैले जनकपुरबाट पढेँ। त्यहाँ के हुन्थ्यो भने त आइयो त्यो म राराब क्याम्पस जनकपुर।
कुन कलेजबाट पढ्नुभयो?
त्यहाँ म त्यहाँ उसमा दुई चारजना लिडिङ गर्ने व्यक्तिमध्ये म पर्थेँ। अरू साथीहरूले, धनीमनी साथीहरूले मेरो फिस तिरिदिन्थ्यो, किताब किनिदिन्थ्यो, मेरो सारा म्यानेज उनीहरूले गर्थ्यो। र बिएमा पढ्दाखेरि त्यो उसमा कृष्णा भट्टराई र प्रदीप गिरीले भने त्यो उसमा त्यो पार्टी उसबाट मेरो सारा खर्च मैले त्यो कति बिल भयो कति पनि त्यो हेर्नु परेन। त्यसरी मैले शिक्षा दिशा हासिल गरेँ।
अनि एमए पनि
एमए मैले ट्युबाट गरेँ। एमए त्यतिखेर ह्युम्यान राइट्सको त्यहाँ मेरो कीर्तिबाट सुदीप पाठक भन्ने मेरो त्यो अनन्य मित्र भन्नु पर्यो, 2-3 काल त्यहाँ उसमा सेन्ट्रल अध्यक्ष हुनुहुन्थ्यो।
किर्तिपुर।
उहाँले मलाई त्यो अब कहाँबाट उसमा चन्दामा आएर हो कि अनुदानबाट हो कि उहाँले घरबाट हो, उहाँले तिर्दिन्थ्यो मलाई। त्यो उसमा एकाउन्ट शाखामा तपाईँ जानै पर्दैन भनेर भन्नुहुन्थ्यो।
तपाईँले लोकप्रिय मान्छे हुनुहुन्थ्यो त्यति बेला, तपाईँको ट्यालेन्सी या तपाईँको
हजुर, त्यो म ट्यालेन्सी र म ब्रिलियन्ट भन्ने म आफू दाबी गर्छु, तर यो उसमा लोकप्रियता आफैले दाबी गर्न भएन, किन त अरूले भन्ने कुरा हो।
अनि तपाईँको पैसा पढाइमा खर्चै भएन,
खर्चै भएन, बिल्कुल भएन सर, खर्च भएन सर।
खर्च भएन। अनि यता मानव अधिकारको क्षेत्रतिर चाहिँ लागिरहँदा तपाईँले एउटा नेपाल मानव अधिकार सङ्गठनको संस्थापक सदस्य पनि हुनुहुन्थ्यो, संस्थापक सदस्य।
हजुर, सदस्य थिएँ आजको मितिसम्म
त्यहाँ चाहिँ तपाईँले सदस्यको हालसम्ममा 2045 सालदेखि लागिरहँदा हालसम्ममा तपाईँले योभन्दा अध्यक्ष, सचिव, उपाध्यक्ष अध्यक्ष किन बन्न सक्नु भएन?
होइन, मलाई के हो भने एकचोटि राष्ट्रिय कोषाध्यक्ष पनि बनाएकै हो त्यो उसमा हाम्रो संस्थाले।
बनाउनु भयो।
अनि म त्यसपछि के हो भने म त अलिकति घराइसीमा उस फसेको छु केन्द्रीय अध्यक्षजी, म त टाइम दिन सक्दिनँ, म त्यो मेरो कमजोरी हो, त्यो कुरामा त्यो संस्था र संस्थाको अध्यक्षलाई दोष दिउँ। अनि मैले त्यो उसमा म उसमा केन्द्रीय सदस्य भएर मात्रै बस्छु भनेर भने। त्यसपछि के हो भने त्यो मध्य प्रदेशको संयोजक पनि मलाई बनाइदिएको थियो। अनि त्यो महामुनि स्वराचार्यको पालामा। अनि त्यो पनि होइन त्यो अरूलाई दिनुहोस्, म सम्हाल्न सक्ने अवस्थामा छैन, किन अब त्यो मध्य प्रदेशभरि नै हिँड्न चार चक्का चाहिन्छ, अब मलाई त त्यो उसमा बाइक पनि छैन मसँग भन्यो भने म अलिकति छुचो मान्छे, खुला अब कुरा गर्ने मान्छे, साइकल लिएर जनकपुर वीरगन्जसम्म जान सक्ने अवस्था छैन, साइकलमा चढ्ने मान्छे भनेर भन्थेँ। अनि त्यो त्यहाँबाट मैले त्यो स्वेच्छाले छोडेको। अनि त्यहाँ उसमा केन्द्रीय सदस्य हुँदा पनि त्यो उसमा आजसम्मको मितिमा अहिले मैले त्यहाँ उसमा जिल्ला अध्यक्ष र मध्य प्रदेश अध्यक्ष विमल ठाकुर भन्ने त्यो उसमा हाम्रो यो अग्रिमा क्याम्पसको चेयरम्यान नै हुनुहुन्छ, उहाँले पनि सुन्नुभएको, उहाँ पनि एकचोटि राष्ट्रिय अधिवेशनमा जानुभएको थियो। त्यो उसमा केन्द्रीय अध्यक्षले सम्बोधन गर्दाखेरि सभामा त्यो राजकुमार दाई भनेको हाम्रो गुरु नै भन्ने त्यहाँ संस्थामा त्यहाँ ऊ एनाउन्समै भनिदिन्छ। त्यो मेरो लागि त्यो सबभन्दा ठुलो गौरवको कुरा हो।
तपाईँले शिक्षा दीक्षा स्नातकोत्तरसम्म गर्नुभयो होइन, अनि एमएसम्म अध्ययन गर्नुभयो, अनि त्यसपछि तपाईँले जागिरतिर
हजुर हजुर, जागिर त्यो ठिक भन्नुभयो।
लाग्नु भएको थियो?
मलाई त्यो उसमा 2044 सालमा मैले त्यो माविको त्यो उसमा आयोग भरेको थिएँ, लिखितमा थर्ड स्थान मेरो आयो, मैले क्रमबाईमा 200-300 कोमा तेस्रोमा, त्यसपछि मौखिकमा पनि आयो।
टिचिङ पेसाबाट?
अनि त्यहाँ जुन आयोग छनौट समितिको अध्यक्ष चन्द्ररञ्जन बराल यी बस्तीपुरको हुनु, उहाँले के भने म त बाबु काबु छु, जबकि अब त्यो मैले पनि गुरु मानेको, मलाई पढाउनु भएको थियो, मलाई त अञ्चलाधीशले थुनिदिन्छ मलाई, म त के पनि बोल्दिनँ, अब त्यो बाबु जे मान्नु लागेको छ गर, अञ्चलाधीशसँग सम्पर्क राख भन्दाखेरि त्यो त्यसको 2 दिनपछि जुन स्कुलमा मैले काम गरेको थिएँ लेखनाथ मावि, अहिले मावि भइसक्यो, त्यहाँको प्रहरीले के भने अब त्यो हामी डरले पनि त्यहाँ अञ्चलाधीश कहाँ जाँदैनौँ, तपाईँले बोलाएको छ अञ्चलाधीशले, तपाईँ अञ्चलाधीश कहाँ सम्पर्क राख्नु। सूर्यबहादुर, तत्कालीन अञ्चलाधीश सूर्यबहादुर सेन ओली, सूर्यबहादुर सेन ओलीले राजकुमार राउत तपाईँ नाम चलेको मान्छे हो, तपाईँले म सम्मान गर्छु, तपाईँ अलिकति साहित्यिक रुचि पनि, पत्रकार पनि, त्यो उसमा ह्युमन राइट्सको पनि, तपाईँले यहाँ साइन गरिदिनुहोस्, पञ्चायतलाई मान्छु। मैले अञ्चलाधीश त्यो मबाट सम्भव छैन। यो पञ्चायतको विरोधमा आन्दोलनकर्ता माने युवा पिँढीमा त्यो एउटा नेतृत्वकर्तै हो, म त सहभागी होइन, म त अब म त नेता मध्येमा एक हो त भन्नु भने, अनि के त ऊ पञ्चायतको पैसा खाएर पञ्चायत विरोध, मैले पञ्चायतको पैसा चाहिँदैन हजुर भनेर भने अञ्चलाधीशले, पञ्चायतको पैसा तपाईँ नै राख्नु, मलाई मास्टर थाई पास गरेको सर, मैले त्यो छोडिदिएँ।
नेतृत्व
अनि त्यसपछि तपाईँ मुद्दा होइन, अञ्चलाधीशले तपाईँ नियुक्ति नलिनुहोस्, म त्यहाँ उसमा नियुक्ति लिए पनि त्यसलाई कारवाही गरिदिन्छु, नियुक्ति दिने अधिकारीले भन्नुहुन्थ्यो।
जागिर मुद्दा लगाइदियो
अञ्चलाधीश असीम पावर हुन्थ्यो त्यतिखेर, असीम पावर
असीम पावर। अनि त्यो पावरको कारण उहाँको भनाइ अनुसार तपाईँले जब
बनाइ जस्तो मैले त्यहाँ सुमन बहादुर थापा भन्ने शिक्षा अधिकारी थियो, उसले हजुर मेरो जागिरी पनि जान्छ, अञ्चलाधीशले त्यति पावर छ र मलाई जेल पनि हाल्छ, यो बारेमा मसँग कुरै नगर्नुहोस्।
अनि छोड्नुभयो, त्याग्नुभयो।
मैले छोडिदिएँ, त्यागिदिएँ। मैले अञ्चलाधीश भने अञ्चलाधीश म त स्वभावले के दिन त्यो समता मासिकको कार्यकारी सम्पादक पनि भएर बसेको। अनि यो उसमा अरू पनि साइड त्यो मासिक त्रैमासिकहरूमा पनि काम, र यो एकचोटि त्यहाँ उसमा गिरिजाप्रसाद कोइराला, कुबेर शर्मा, बलबहादुर केसीहरू भएको सगरमाथा पुकारको पनि म त्यहाँ सम्पादक मण्डलमा थिएँ। अनि त्यसो पनि अब त्यो पत्रकारितामा मेरो राम्रै दखल थियो। अनि त्यसपछि त्यहाँ उसमा यो ह्युमन राइट्स पनि हेर्दैछु, अञ्चलाधीश साहब तपाईँको जागिर चाहिएन भनेर भने, अनि ल त मसँग चिया खान आउनु न कहिले काहीँ त मसँग राजाको विरोध नगर्नु, पञ्चायत विरोध गरे पनि म सहन्छु भनेर भन्थ्यो, ठट्टा गर्थ्यो अञ्चलाधीशले।
अहिलेको अवस्थामा तपाईँले उमेरको हिसाबले पाएको हुनुभयो होइन, तपाईँकै समकक्षीहरूले धेरैले चाहिँ देहान्त हुनुभयो होइन, स्वर्गवास हुनुभयो।
हजुर हजुर हजुर
अहिले तपाईँ उमेर कति वर्ष हुनुभयो?
म अब यो 15को हिसाबले जोड्दा अब कति म पुग्छु, 2015 सालमा।
2015 सालमा जन्म हुनुभयो, झन्डै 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 65-66।
हजुर हजुर 65।
यो हिसाबले अहिलेको अनुसारले तपाईँले त्यही मानव अधिकारको क्षेत्रमा कतिको सक्रिय हुनुहुन्छ?
मलाई मानव अधिकारको मेरो दाबी छ, तत्कालीन कर्नेल बाबु कृष्णलाई पनि थाहा छ, र अहिले माने त्यहाँ देवनारायण यादव भन्ने माओवादीको त मारियो, अब त्यो उसमा अहिले के अविनाशलाई पनि थाहा छ, र यो हाम्रो लोकल रामु यादव त्यतिखेर अहिले जुन यो इन्टरभ्यू दिएको थियो नि, उनीहरू पनि त्यो माओवादीकै त्यहाँ क्याडर थियो त्यतिखेर, उनीहरूलाई थाहा छ। मैले 5000 भन्दा बढी मान्छेलाई त्यो माओवादी द्वन्द्वकालमा मैले आफ्नो व्यक्तिगत उसमा र हामीलाई मलाई के भन्थ्यो, कर्नेलसँग रक्सी खान्छ भन्नु मनमा। अब यो मैले के भने त्यहाँ उसमा विजय मिश्र भन्ने त्यहाँ कान्तिपुरको पत्रकार, उसले के भन्यो, दाइ तपाईँले मान्छे बचाउनु छ कर्नेलसँग रक्सी खानै पर्छ भन्नु भन्थ्यो। अनि कर्नेलसँग रक्सी उसमा विशाल होटलको केबिनमा म कर्नेलहरू रक्सी खाएर अनि कर्नेललाई फकाउँथेँ, होइन कर्नेल के मान्छेमा आएर माओवादी सकिन्छ र, अब 10जना आएर छोडिदिनुहोस् भन्दाखेरि ए रक्सी खाउनु म अहिले छोडिदिन्छु। अनि रक्सी टिल लागिसकेपछि मान्छे छोरा है भन्ने मेयरलाई त्यो मेरो रणनीति नै थियो। धेरै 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 5000 भन्दा बढी बच्चा मैले माओवादीले जनयुद्धकालमा माओवादी।
धेरैजनाले बचाउनु भयो, जनयुद्धकालमा माओवादीबाट।
र यो उसमा जनतान्त्रिकमा पनि अब एकचोटि एउटा तपाईँलाई भने एकजना मान्छे सधैँ हुनुहुन्छ, जनतान्त्रिक दुईटा कमान्डरको झगडा भयो, त्यो खबर कसले ल्यायो भने दुर्गा महतोले, अहिले अमेरिकामा हुनुहुन्छ दुर्गा महतो। यो एकजना कमान्डरले म कमान्डर हुँ, अर्कोले म कमान्डर भन्दाखेरि राजकुमार राउत र दिनेश्वर गुप्ताले फाइनल गरेको मान्छे नै कमान्डर हुन्छ। अनि दुर्गा महतोले त्यहाँ दुईटा जनतान्त्रिकको जिल्ला कमान्डर झगडा भएको छ, राजकुमार राउत र दिनेश्वर गुप्ताले जसलाई फाइनल गर्ने हो उनीहरूलाई मन्जुर छ भन्दाखेरि अनि दिनेश्वरजीलाई मैले भने जाउँ पञ्चायती गर्न भन्दा होइन त्यो उनीहरूको यति नहतार्नुहोस्, उनीहरू नआइकन हामी जाने हो लखा भने त्यो सब पनि गरेको मैले काम त।
ए त्यसमा
त्यसमा पनि हो, त्यसमा त होइन, त्यो उनीहरूले पनि मान्ने गरेको थियो, मान्ने गरेको थियो।
मान्नु गर्नु। अनि अहिलेको अवस्थामा मानव अधिकारको क्षेत्र अवस्था सिराहाको के छ?
मानव अधिकारको अब यो उसमा
धेरै घटनाहरू भइरहेछ, यहाँहरूको भूमिका पहल कहाँसम्म छ?
यो आनन्दी देवी सदाय मानव अधिकारको केस हो। त्यसपछि त्यहाँ अहिले भने अब 3-4 वर्ष पहिले त्यो नवराजपुरमा मलमूत्र त्यो बोक्सीको आरोपमा त्यो पनि हो। र यो उसमा यो दहेजको कारणले विवाहित महिलाहरूलाई मान्छेले त्यो श्रीमानले त्यो उसमा पारपाचुके भनौँ अथवा सम्बन्ध विच्छेद गर्ने गएको त्यो पनि मानव अधिकारको केस हो। र सबभन्दा ठुलो के छ भने त्यहाँ दलित बस्तीहरूमा त्यो उसमा यो दिनभरि कमाउँछन् यो पुरुषले, साँझमा रक्सी खाएर आफ्नो श्रीमतीलाई भोकै बसिया हुन्छ, त्यो कुटपिट गर्छ, त्यो महिला हिंसा, घरेलु हिंसा, अनि यो उसमा जैविक हिंसा पनि भन्छु म, त्यो सब गरेर त्यहाँ उसमा माने साह्रै त्यहाँ वेदना र एउटा मान्छे कमसेकम सुखले शान्तिले र यो चैनले बस्न नपाउनु पनि मानव अधिकारको उल्लङ्घनै हो, हनन हो एकदम।
यसरी।
हजुर
अनि यहाँहरूको पहल कहाँसम्म छ त यसमा?
यो अब हाम्रो पहल यो उसमा हजुर हजुर अब जस्तै माने यो अहिले भर्खरै त्यो उसमा औरीमा यज्ञ भएको थियो र यो औरीमा त्यहाँ शिवजी यादव कहाँ त्यो गएर हामीले त्यो डोमलाई जुन हटाएको थियो त्यो हामीले सक्रिय पहल गरेर उसको घर सर बन्न लगाएर सारा म्यानेज गरेर अहिले भर्खरै त्यहाँ हामी नवराजपुर पुग्यौँ 4-5 दिन पहिले, जो अहिले त्यो मिडियामै आएको छ।
यो घटना, यस्तो घरेलु घटना, हिंसा प्रभावित होइन, अब
अनि त्यसपछि त्यहाँ उसमा 2-3 दिन पहिले त्यहाँको शिव उद्गार यादव कि के हो अध्यक्षले जीवस उदासीलाई मानव अधिकारवादीलाई ल्याएर हाम्रो खैरे खन्ने काम गर्नुभयो जीवसजी भनेर त्यहाँ भनेको रहेछ, मलाई जीवसजीले सुनाउनु भएको। अनि भनेपछि त्यो कामहरू पनि हामी दोहोऱ्याएका छौँ। र अहिले के छ भने त्यो हाम्रो भनाइ के छ भने त्यो उसमा सरकारले बालेनले अब त्यो अहिले त्यो उसमा सुकुम्बासीको नाउँमा हुकुमबासीलाई तलाउने नाममा साह्रै सुकुम्बासीले पनि दुःख पाएको छ। र सुकुम्बासीलाई के छ भने अब एउटा उदाहरण, एउटा राम छ नवराजपुरमा, अब उसको 3वटा छोरा छ, बुहारी अब छुटिएको छैन, अब 3टा बुहारी अब छोराहरू बाहिर छन्, अब एउटा कोठा दिएछ, 2टा गाई छ, एउटा भैँसी छ, अब एउटा उसमा उस गाउँपालिकाले भवन एउटा कोठा दिएछ, भवन पनि नभनौँ, त्यसमा गाई राख्ने कि बाख्रा राख्ने कि आफू बस्ने कि बुहारी बस्ने, त्यो अवस्था छ। उनीहरू पनि त्यो उसमा आवश्यक न्यूनतम भने त्यहाँ आधारै छैन बस्ने त्यस किसिमले। र यो उस
त्यस्तोहरूलाई चाहिँ यहाँहरूले के पहल गर्ने?
हामीले त्यहाँ उसमा सम्पर्क गऱ्यौँ, उसमा खबरदारी गऱ्यौँ, आग्रह पनि गऱ्यौँ, दवा होइन हामी चाँडै भने त्यहाँ म्यानेज गर्दैछौँ भन्ने त उहाँ आखिर त त्यो उसमा मानव अधिकारवादीसँग अब त्यो उसमा आग्रह गर्ने अनि खबरदारी गर्ने र त्यो दबाब दिने, त्योभन्दा त अर्को के छ उपाय र? हामीसँग कारागार छैन, अब उसमा हिरासत छैन, बोली हो, बोलीले पनि धेरै कामहरू त्यहाँ सहज भइराखेको छ, निकासहरू पाइराखेको
जे होस्, अहिलेको सिराहा जिल्लाको अवस्था मानवाधिकारको क्षेत्रमा नेपाल मानवाधिकार सङ्गठनले चाहिँ भूमिकाहरू निर्वाह गरिरहेको छ।
छ। हजुर उसमा सक्रिय भूमिका हामी निर्वाह गरिराखेका छौँ, सक्रिय।
हालसम्म पनि यहाँ केन्द्रीय सदस्यमा हुनुहुन्छ।
हजुर, केन्द्रीय सदस्य म।
केन्द्रीय सदस्य छु। उनीहरूको भने संस्थाको के भनाइ छ भने राजकुमार दाईले के नपाए पनि बाँचुन्जेल भने उहाँहरूलाई जसले जो अध्यक्ष भए पनि त्यो दिनुपर्छ भन्ने उनीहरूले घोषणा नै गरेको कार्यक्रममा। अब भोलि दिने नदिने अब त्यो तफसिलको कुरा हो, तर अहिलेसम्म उनीहरूले जुन बाचा गरेको छ, प्रतिबद्धता गरेको छ र अहिलेसम्म मैले पाइराखेको छु, आजको मितिसम्म पाएको। भोलि अब के होला अब थाहा थिएन।
चाहना नै तपाईँको बाँचुन्जेलसम्म यो अधिकारको क्षेत्रमा काम गर्ने यहाँको
अब त्यो के छ भने अब त्यो उसमा यो ऊ नहुनुभन्दा कानुमा जस्तै भइराखेको छ। अब अरू उसमा सांसद भइएन, मन्त्री दिएन, अब शासन सत्तामा गएन भने ह्युमन राइट्समा के छ भने अब कहिलेकाहीँ त्यो गेटमा एउटा हवलदारले ए को हो तपाईँ, के हो भनेर सोधिन्छ। जानै दिन मलाई पहिचान नभएको मान्छेलाई त थानामै गाह्रो हुन्छ नि त गेटै टप्न। अनि त्यसपछि डिएसपी कहाँ, एसपी कहाँ, डिआइजी कहाँ, त्यो आइजिपी कहाँ, गृह सचिव कहाँ, ह्युमन राइट्सको मान्छे भन्दाखेरि उनीहरू उठेर उ गर्छ, अभिवादन गर्छ, सम्मान गर्छ, रिस्पोन्स गर्छ। त्यतिको लागि म सन्तुष्ट छु अहिले वर्तमान परिस्थितिमा, त्यतिको लागि।
त्यतिमा त्यति चाहियो,
अरू भने त्यो सिडिओहरू कहाँ गयो भने ल चिया खाएर जानुहोस् है सर भन्नु भन्छ, अनि कुरा सुनिदिन्छ। त्यो हो अहिलेको माने न्यूनतम सन्तुष्टि भन्नु त्यही हो।
त्यही हो तपाईँको।
हजुर हजुर। अब त्यो घराइसी परिस्थितिले गर्दा म अब दुईवटा परिस्थिति, मेरो आर्थिक परिस्थितिले लगातार महिनाभरि बस्ने अवस्था पनि छैन, मेरो आर्थिक अवस्था त्यो छैन, र घरमा जुन छोराको अवस्था छ त्यो हिसाबले भने कोही डोनर निस्के पनि म काठमाडौँ बस्ने अवस्थामा
छैन।
छैन। अब त्यो उसमा मैले त्यो तत्कालीन शासन सत्तामा पनि आएको थिएँ, मैले काहीँ आयोग आयोगमा हालिदिनुहोस् त्यो, अथवा मानव अधिकार जुन आयोग हुन्छ नि त्यतिखेर मलाई बेइमानी गरेकै हो त्यो, अथवा चेयरम्यान त्यो उसमा उदयपुर सिमेन्ट कारखाना पनि चेयरम्यानको लागि सारा कुरा मेरो भएको थियो, सारा भएको थियो। अब त्यो नियुक्ति पत्रमा साइन मात्रै भएको थियो, त्यहाँ पनि ऊ भएको। त्यसपछि जसुका हुँदा पनि त्यहाँ उसमा एकचोटि चर्चै भएको हो त्यो चेयरम्यान देऊ भन्दाखेरि त्यस्तो धेरै चर्चा भएको। अब रह्यो के भने त्यो उसमा अब यो केही राज्य पक्षले, केही सत्ताधारीले बेइमानी गरेको र केही ममा पनि कमजोरी गराइदिएको परिस्थिति।
त्यसलाई त्यसरी जीवन अहिले चाहिँ जीवन चलिरहेको छ।
अब जीवन जब जीवन चलेको छ अब त्यो उसमा मान्छेको के सुख दुःख भनेको साथी हो, र एउटा दिन भएपछि रात, रात भएपछि दिन, र यो नकारात्मक र सकारात्मक अवस्थाहरूलाई भोग्नै पर्छ भन्ने त्यहाँ एउटा नैतिक र शास्त्रीय भनाइ पनि छ सर, र मानवीय भनाइ पनि छ। त्यसैले म आफू सन्तुष्ट भएर हिँडिरहेको छु अहिलेसम्म। अब समाजमा जुन यो नागरिक समाजले, सञ्चारकर्मीले अनि यो मिडियाका साथीहरूले अनि त्यो आम समुदायले मलाई जुन माया र स्नेह र जुन सम्मान मैले भने त्यो उहाँहरूबाट पाइरहेको छु, त्यस हिसाबले म पनि एउटा सांसद भन्न सम्मानित भन्ने आफूले त्यहाँ।
आजको कार्यक्रम राष्ट्रिय सरोकारमा हामीसँग हुनुहुन्थ्यो यस्ता समाजका उदाहरण र मानवाधिकार क्षेत्रका धरोहर र नेपाल मानवाधिकार सङ्गठनका केन्द्रीय सदस्य, पटक पटक सिराहा जिल्ला अध्यक्षको जिम्मेवारीमा रहेर काम गर्नुभयो। बहुदल निर्दलको पञ्चायती व्यवस्थादेखि राजनीतिमा सक्रिय हुँदै स्वर्गीय नेपाली काङ्ग्रेसका नेता, समाजसेवी, सामाजिक चिन्तक, बौद्धिक नेताको रूपमा स्थापित स्वर्गीय प्रदीप गिरीको समकक्ष राजनीति व्यक्तित्व र लामो समय जेल पनि बिताउनु भयो। उहाँसँग आजको कार्यक्रम राष्ट्रिय सरोकारमा खास गरेर यिनै समसामयिक विषयलाई लिएर मानवाधिकारको घटना परिघटना र उहाँको योगदानसँगै गरिएका क्रियाकलापहरूको विषयमा हामीले जोडेका थियौँ। क्यामेरामा आशिष शाहसँगै कार्यक्रम प्रस्तोता म महेश सिंह बिदा भए। नमस्कार।
नमस्कार महेशजी, आशिषजी, धेरै धेरै धन्यवाद मलाई स्टुडियोमा समय दिनुभएकोमा कृतज्ञता र आभार व्यक्त गर्दछु।
धन्यवाद।